तपाईहरुले आज कतिजनाले आमालाई बिहान उठ्ने बित्तिकै आमा ह्याप्पी मदर्स डे भन्नुभयो? प्लिज तपाईहरुले सिन्सियर कमेन्ट गरिदिनुहोस् है। हस्, तपाईहरुले कतिजनाले आमा ह्याप्पी मदर्स डे, तपाईले मलाई यति दिनसम्म कति टेन्सन कति फिक्री गर्नु भएर मेरो नभन्ने कुराहरू पनि तपाईले मेरो लाइफमा भन्नु। ल त गाइस, ए यो पनि भइसकेको छ फ्राई है। र कस्तो भएछ टेस्ट गरौँ। दामी। र अब चाहिँ म चाहिँ यो आलु फ्राई गरिसकेँ र भयो। यो चाहिँ देख्नु हुँदैछ होला ससेज चाहिँ हिजोको ससेज। र हल्दी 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 हाल्नुपर्छ, हल्दी अलिकति हल्दी। तपाईहरुले कस्तो बनाउनुहुन्छ? म चाहिँ यस्तै बनाउँछु है, भन्नुहोस् है तपाईहरुले कस्तो बनाउँछ। न मैले जानेन कि बनाउनु। यो चाहिँ निङ्गुरो अहिले धोएर स्वाट्टै हो, स्वाट्टै स्वाट्टै टक्कै नुन। अब चाहिँ मजाले चलाउनु पर्छ। अब चाहिँ गुन्द्रुकको झोल बनाउँछु हो। यो त कस्तो मिठो हुन्छ नि हेर्नुहोस् न सुक्खाको। ए यो चाहिँ अचारको लागि टमाटर चाहिँ आगोमा पोलेको चाहिँ दामी हुन्छ। र यो चाहिँ अचार है। र आलु फ्राई पनि भयो यहाँ, यो पनि पाक्दैछ हो। र अब चाहिँ अचार गाइस, यो चाहिँ अचारको लागि तिनवटा डल्ले खोर्सानी हो। नुन। अर्ग्यानिक सिलौटो यो चाहिँ। हस् ल त गाइस, टमाटर पनि पाकिसक्यो है। र यो चाहिँ अब धोएर चाहिँ पिस्नुपर्छ मजाले। दामी भएछ, दामी पाक्यो दामी। ल सब्जी डढ्यो डढ्यो डढ्यो। र अब चाहिँ मजाले यो चाहिँ यसरी पिस्नुपर्छ है। हो। स्टप स्टप। हेर्नुहोस् न अचार दामी भयो। र यो चाहिँ अब चटक्क उठाउनुपर्छ तेलामा। ए स्टप। बस्तीको गुन्द्रुक आमाले बनाउनु भएको। र अब चाहिँ गुन्द्रुकको झोल बनाउनु पर्छ। ल त यो चाहिँ गुन्द्रुकको झोल पनि बनिँदैछ। आलु भुजिया पनि भयो। ए आजको डिक्स आलु भुजिया, यो निङ्ग्रो बनिँदैछ। यस त सबै सकिसक्यो पकाएर र एकदमै पसिना आयो। Thank you so much हेरिदिनु भएकोमा। र खाएको पनि ल्याउँ भने एकदमै लामो हुन्छ होला, तपाईँहरू एकदमै हतारमा हुनुहुन्छ होला र माया दिनुभएकोमा बाई बाई गाइस।